मोड्युललाई कन्टिन्यू गर्नेछौँ। अघि हामीले सेडिमेन्टेसन ट्याङ्कको इन्ट्रोडक्सनको बारेमा पढ्यौँ र दुईवटा अप्रोच हुन्छ, जस्तै त्यसमा पार्टिकल अप्रोच र कन्सन्ट्रेसन अप्रोच हुन्छ र आज हामी पार्टिकल एप्रोचको बारेमा बुझ्नेछौँ। र पार्टिकल अप्रोचमा जेनरल कन्सिडरेसन के हुन्छ भने पहिला टाइम अफ सेटिङ भनेको जस्तै टाइम अफ सेटलिङ हो, सेटिङ होइन, सेटलिङ भनेको जस्तै त्यो सेडिमेन्टेसन ट्याङ्कमा त्यो पार्टिकल टपदेखि बटमसम्म तल माथि फ्लोट गरिरहेको बेलादेखि तलसम्म आउने टाइमलाई टिएस is equal to त्यसको हाइट र फल भेलोसिटी डिभाइड गर्दा त्यो टाइम आउँछ। र टाइम अफ ट्राभल भनेको लेफ्टदेखि राइट, that is त्यो लेन्थको एलङमा जति टाइम लाग्छ त्यो लेन्थ बाई भेलोसिटी हुन्छ र त्यसलाई क्यालकुलेट तपाईँ हेर्न सक्नुहुन्छ। यदि हामीले टर्बुलेन्स कन्सिडर गरेनौँ भने त्यसको फल भेलोसिटीमा त केही चेन्ज आउँदैन, त्यही भएर हामी डाइरेक्ट आइडियल कन्डिसन एप्रोच गरेर L equal to H by W गर्छौँ। र यदि हामीले टर्बुलेन्स कन्सिडर गऱ्यौँ भने त्यसमा के हुन्छ, त्यो पार्टिकल त्यो सेडिमेन्टेसन ट्याङ्कमा मुभमेन्ट भइरहेछ, जसले गर्दा त्यो जुन पार्टिकल हुन्छ त्यो पार्टिकल तलमाथि गर्छ र त्यसको फल भेलोसिटी रेड्युस भएर जान्छ। र त्यही एजम्सनमा हामी फल भेलोसिटीलाई रेड्युस गरेर त्यसको लेन्थ डिजाइन गर्छौँ। र फल भेलोसिटीलाई रेड्युस गर्ने यदि हामीले टर्बुलेन्स कन्सिडर गऱ्यौँ भने के हुन्छ, डब्लु माइनस डब्लु ड्यास, र डब्लु ड्यासको फर्मुला हाम्रो के हुन्छ 0.132 V upon root H, र यसलाई सिम्प्लिफाई गर्दा हाम्रो आउँछ L is equal to H 3/2 V into W root H minus 0.132 V। र अब हामी जेनरल यसको पार्टिकल एप्रोचमा हामी डिजाइन स्टेप्सहरू हेर्न सक्छौँ। तपाईँको कसरी हुन्छ, पहिला एउटा के गर्ने, डेप्थ एज्युम गर्ने। जेनरली मोसोनीको अनुसार 1.5देखि 4 मिटर र यसलाई जेनरली हामी 3देखि 5 मिटरको बिचमा एज्युम गर्न सक्छौँ। र हामीले विड्थ एज्युम गर्छौँ जस्तै कन्टिन्युटीको आधारमा B is equal to Q by H into V। र हामी के गर्छौँ, यसलाई इफिसियन्सी पनि चेक गर्छौँ, इफिसियन्सी चेक गर्छौँ क्याम्स मेथडको आधारमा। र एउटा यो कुरा के छ भने चाहिँ हामी क्याम्स डायग्रामबाट नै पार्टिकल एप्रोच गरेर पनि निस्काउन सक्छौँ। कसरी गर्ने भनेपछि क्याम्स डायग्राम हुन्छ, एउटा डायग्राम हुन्छ, त्यो पछि आउनेछ। जस्तै हामी के गर्ने, पहिला एच एज्युम गर्ने र compute H by W by V asterisk हामी एज्युम गर्ने। भी एस्ट्रिक्स भनेको हामीले यहाँ सियर भेलोसिटी हुन्छ। अनि हामी यसमा के रिड गर्छौँ भने 100% इफिसियन्सीको लागि जुन डब्लु एएस बाई क्यू हुन्छ त्यो रिड गर्छौँ र त्यहाँबाट हामी एएसको लागि सोल्भ गर्छौँ र एएस आएपछि हामी ब्रेथ निस्काउँछौँ, ब्रेथ आएपछि हाम्रो लेन्थ आउँछ र यसरी हामी क्याम्स डायग्रामबाट पनि डाइमेन्सन निकाल्न सक्छौँ। तर यदि 100% इफिसियन्सीको लागि हामी कन्सिडर गऱ्यौँ भने क्याम्स डायग्रामबाट निस्काएको पनि के हो, पार्टिकल एप्रोच नै हो। ल तपाईँ स्क्रिनसट लिन चाहनुहुन्छ भने स्क्रिनसट लिन सक्नुहुन्छ। र अब हामी नेक्स्ट पार्टमा जान्छौँ। यसमा एउटा के रहेछ, भेलिकानोस लेन्थ पनि चेक गर्नुपर्छ। जस्तै भेलिकानोस प्रोबाबिलिटी मेथड भनेर एउटा लेन्थ चेक हुन्छ र यसको फर्मुला के रहेछ, L is equal to lambda square V square bracket root H minus 0.2 bracket square upon 7.5 omega square। र यसमा ओमेगा डब्लु भनेको हाम्रो के रहेछ, रिमुभल रेसियो रहेछ। रिमुभल रेसियो भनेको कस्तो, 100 minus 100 into CP by C। C भनेको हाम्रो इन्कमिङ सेडिमेन्ट हुन्छ र सिपी भनेको के हुन्छ, एस्केपिङ सेडिमेन्ट कन्सन्ट्रेसन हुन्छ, त कति सेडिमेन्ट एस्केप भयो र त्यसकै अनुसारमा हाम्रो जुन यो रिमुभल रेसियो हुन्छ नि त्यो के को फङ्सन हुन्छ, लेम्डाको फङ्सन हुन्छ। र लेम्डा कति रिमुभल रेसियोको आधारमा हाम्रो लेम्डा डिटरमाइन गर्छ। यदि रिमुभल रेसियो 90% छ भने हाम्रो लेम्डा 0.9 हुन्छ। यदि रिमुभल रेसियो 95% छ भने हाम्रो लेम्डा 1.2 हुन्छ। यदि हायर रिमुभल रेसियो छ भने लेम्डा 1.5 हुन्छ। र हामी यो ग्राफबाट नै हामी निस्काउन सक्छौँ। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ यहाँ वाइ एक्सिसमा हाम्रो रिमुभल रेसियो छ ओमेगा पर्सेन्टेजमा र एक्स एक्सिसमा हाम्रो लेम्डा छ। जस्तै हामी 80%को लागि चाहियो भने के गर्न सक्छौँ, यसलाई गर्न सक्छौँ 80 यहाँ यसलाई यो कर्भलाई ठोकाउने अनि यहाँबाट यसलाई तल ल्याएर कुनै एउटा सर्टेन भ्यालु आउँछ, त्यो भ्यालु हामीले क्यालकुलेट गर्न सक्छौँ। र अरू इफिसियन्सी चेक गर्ने फर्मुला पनि रहेछ, जस्तै एउटा भेटर्स इक्वेसन रहेछ। भेटर्स इक्वेसन भनेको efficiency is equal to 1 minus E को power minus omega AS upon Q। त्यस्तै एउटा ह्याजेन्स फर्मुला रहेछ। ह्याजेन्स भनेको भने eta is equal to 1 minus 1 plus M omega upon V naught minus 1 upon M। यो एउटा फर्मुला रहेछ। र हाम्रो पार्टिकल अप्रोचको बारेमा आज यति नै थियो। ल, thank you.